झन्डा उडाउन पाएका छौँ। यो पनि हामी प्रतिष्ठानको लागि सौभाग्यको कुरा हो।
दाइले चाहिँ दाइको छ, दाइ गरेको छ,
उहाँलाई म कलाकारको हिसाबले पनि चिन्छु र पारिवारिक सम्बन्ध पनि भयो हाम्रो, किनभने सहकर्मी साथी साल लम्साल पले हामी सँगै काम गर्ने भएपछि।
बुवाको अब स्वर्गारोहण भएको छ, हामी सबैजना पिरो भएको छौँ। अब बुवाले हामीलाई सोध्ने भनेको के छ सिरियलको, कस्तो गर्दै हो, राम्रो छ टिम भन्नुहुन्थ्यो।
हिजो।
उहाँले दिएको माया सम्झेर पनि एकदमै गाह्रो छ मलाई, अति नै गाह्रो। अहिले गाह्रो चाहिँ बेसरी गाह्रो भएको थियो मलाई, एकछिन कन्ट्रोल गर्नै सकेको थिइनँ म।
सयौँ गीतहरू कालजयी गीत छ, तर उहाँले सधैँ भन्ने गर्नुहुन्थ्यो, म कहिले पनि रमाइलो गीत गाउँदिनँ बाबु, किनकि मलाई रमाइलो गीतमा गाउन त्यति रमाइलो लाग्दैन, म दुःखका गीत गाउन चाहन्छु। साँच्चै मामाले जस्ता जस्ता गीत गाउनुभयो, उहाँको जीवनमा पनि त्यस्तै त्यस्तै दुःखका कुराहरू, सुखका कुराहरू सधैँ आइपरे। उहाँले कहिले आफूलाई माया गर्नु भएन, कहिले आफ्नो बारेमा सोच्नु भएन, सधैँ समाजको लागि सोच्नुभयो।
दाइले संसारलाई गुण लाउनु भयो। वास्तवमा व्यक्तिगत रूपमा त मलाई पहिलोपटक पोखराबाट प्लेन चढाएको, म आफू पहिलोपटक प्लेन चाहिँ राजेन्द्र लम्साल छेत्री दाइले मलाई चढाउनु भएको हो। पछिल्लो समयमा जिन्दगी हो, उतार चढाव हुन्छ, अलिकति झिकझ्याक भयो त्यो परिस्थितिमा। तथापि दाइ अझै 15-20 वर्ष हामी माझ रहिदिनुहुन्थ्यो कि भन्ने एउटा अपेक्षा थियो, लोकसङ्गीतमा अझै सिर्जनाहरू हुन्थ्यो कि भन्ने अपेक्षा थियो।
त्यो दिनदेखिको आजसम्म उहाँ त्यस्तै हुनुहुन्छ होला, अझै पनि त्यस्तै हुनुहुन्छ जस्तै लाग्छ मलाई। तर उहाँले आफूलाई माया नगरे पनि उहाँ जति राम्रो चाहिँ कोही नै थिएन जस्तो लाग्छ मलाई। गाह्रो चाहिँ मलाई गाह्रो हुन्छ एकदमै, किनकि एकदमै धेरै फेरि यस्तो कहिले काहीँ भेट हुने सिनियर दाई हो भन्ने मात्रै पनि होइन नि त, एकदम नजिकबाट हो नि त चिनेको। अनि।
र आमालाई ढोगेर रेडियो नेपालमा गीत गाउनको लागि हिँडेको एउटा व्यक्ति, जसले त्यति बेला गाउनुभएको थियो ज्याग्दी खोलाको किनारै बसेर बल्छी खेलेर बल्छी खेलेर। मेरो व्यक्तिगत रूपमा मेरो मामा मलाई त्यति बेला दुईवटा आकृति आउँथ्यो, एकातिर मलाई काखमा लिने मामा, अर्कोतिर मेरो घरको पालीमा झुन्डिँदाखेरिमा मिठो आवाजमा गाउने आवाज गुन्जिने मामा। त्यति बेलादेखि मेरो दिलमा मामा सधैँ भगवान् जस्तो लाग्थ्यो। आज भगवान्को प्यारो हुनुभयो। र त्यस पछाडि उहाँका सयौँ गीतहरू कालजयी गीत छ, तर उहाँले सधैँ भन्ने गर्नुहुन्थ्यो, म कहिले पनि रमाइलो गीत गाउँदिनँ बाबु, किनकि मलाई रमाइलो गीतमा गाउन त्यति रमाइलो लाग्दैन, म दुःखका गीत गाउन चाहन्छु। साँच्चै मामाले जस्ता जस्ता गीत गाउनुभयो, उहाँको जीवनमा पनि त्यस्तै त्यस्तै दुःखका कुराहरू, सुखका कुराहरू सधैँ आइपरे। हुन त मान्छेको जिन्दगीमा मर्दाको दिन अलि बढी चर्चा हुन्छ, त्यो पनि उहाँको सकारात्मक पाटोको चर्चा हुन्छ। तर म यहाँ के भन्न चाहन्छु भने मामाका सबै कुराहरू मलाई मनपर्छ, तर एउटा कुरा चाहिँ कहिल्यै पटक्कै मलाई कहिल्यै मन पर्दैन। उहाँले कहिले आफूलाई माया गर्नु भएन, कहिले आफ्नो बारेमा सोच्नु भएन, सधैँ समाजको लागि सोच्नुभयो, सधैँ आफ्ना इष्टमित्रको लागि सोच्नुभयो, सधैँ यो इन्डस्ट्रीको लागि सोच्नुभयो। युरोपको स्पेनमा हस्पिटलमा हुनुहुन्थ्यो, तर उहाँलाई सधैँ मलाई भन्नुहुन्थ्यो, मसँग एउटा गीत छ, म सन्चो हुँदैछु, नैनीतालैमा म परदेशी फर्किन्छु फर्किन नपाएर माया जालैमा, यसको कम्पोज गरिराख, म आएर गाउँछु भन्नुभयो। अनि हुन्छ भने सुनाएँ। त्यस पछाडि फेरि अर्को गीत चाहियो मलाई ज्याग्दी खोलाको। अब म सुरुवात गरेको पनि ज्याग्दी खोलाको गीतबाट हो र अन्त्य पनि ज्याग्दी खोलाको गीतबाट भनेपछि घर त मेरो स्याङ्जा ज्याग्दी खोला, ज्यान पो टाढा मन त्यतै त्यतै छ, नबिर्सनु होला मलाई नबिर्सनु होला भन्ने गीत तयार गरेका थियौँ। र मलाई लाग्थ्यो मामा फर्केर आउनुहुन्छ र फेरि फुर्काई फुर्काई घुर्काई घुर्काई मामालाई गाउन लगाउँला, तर त्यो सपना सदाको लागि अस्तायो। र उहाँका गीतहरूका बारेमा राइनसकोटको भिर भिरको टुनी हो, छोडेर आएँ म ज्याग्दी खोलातिर, त्यसै गरी हिरा जस्तो सरर, शिरमा रिबन सल्को पछ्यौरी, वालिङ फिरफिरे, त्यसै गरी डोरीको तिन फुँदा जस्ता सयौँ कालजयी गीतहरू आज छोडेर मामा सधैँको लागि अस्ताउनु भयो। यस सन्दर्भमा हामी सबैको मन दुखेको छ, तर पनि विशेष गरी मामाले भन्ने गर्नुहुन्थ्यो, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको एउटा संस्था आवश्यक छ भनेर हामी आदरणीय नारायण सर, आदरणीय प्रेमराजा महत हामी बसेर एउटा परिकल्पना गरेका थियौँ। पछि आएर म परदेश लागिसकेपछि आज मेरो सपना साकार भयो भन्नुहुन्थ्यो। र संयोगवश युरोप शाखाको पनि संस्थापक संरक्षकको रूपमा एउटा अभिभावकीय भूमिका निर्वाह गरेर उहाँले त्यहाँ बसेका कलाकारहरूलाई पनि एउटा ऊर्जा दिने, प्रेरणा दिने, संस्कार र संस्कृतिलाई युरोप जस्तो ठाउँमा एउटा प्रस्फुटन गराउने एउटा जमर्को गर्नुभयो। यो पनि उहाँको अतुलनीय योगदान छ। र आज संयोगवश हामी सधैँ रोइरहेका छौँ, सबै रोइरहेका छौँ, तर उहाँ चाहिँ आनन्दसँग निदाइराख्नु भएको छ। उहाँको आत्मा त आदि यति बेला वैकुण्ठमा पुगिसक्यो होला, तर पनि हामीले के दिन सक्छौँ र उहाँको अन्तिममा राष्ट्रिय लोक तथा अन्तिममा अन्त्येष्टि गर्नुभन्दा पहिला राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान उहाँले जहिले पनि भन्ने गर्नुहुन्थ्यो, दुईवटा कुरा भन्ने गर्नुहुन्थ्यो। जब बिरामीले च्याप्दै गयो, बाबु म फर्केँ भने, सास फर्केछ भने म ज्याग्दी खोला गएर मर्छु, यदि लास फर्क्यो भने पनि मेरो अस्तु चाहिँ ज्याग्दी खोला कालीगण्डकीमा जन्म गएर के अरे सेलाइदिनु, तर त्योभन्दा पहिला मलाई राष्ट्रको झन्डा त ओढ्न पाम्ला कि नपाम्ला, तर हामी सबैको प्रिय संस्था राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको झन्डा चाहिँ मेरो लासमा ओढाइदिनु है भन्नुहुन्थ्यो। आज हामीले उहाँका सयौँ सपनाहरू पुरा गर्न नसके पनि सयौँ उहाँका इच्छा चाहनाहरू पुरा गर्न अब यो जुनलाई यस्तै भयो, तर हामीले संस्थाकी अध्यक्ष, त्यसै गरी संस्थाका निवर्तमान अध्यक्ष, संस्थाका पूर्व अध्यक्ष द्वय चन्द्र शर्मा, दुर्गा रायमाझीज्यू, संस्थाका संरक्षक सल्लाहकारज्यूको नेतृत्वमा हामीले सर्वप्रथम त उहाँको पार्थिव शरीरमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको झन्डा ओढाउनेछौँ। त्योभन्दा पहिला हामी सबैले उहाँको वैकुण्ठ वासको कामना गर्दै हामीले 1 मिनेट मौन धारण गर्नेछौँ। समय सुरु, 1 2 3। उहाँको पार्थिव शरीरमा उडाएर संस्थाको तर्फबाट उहाँले नेपाली गीत सङ्गीतमा दिएको अतुलनीय योगदान, नेपाली यो सङ्गीतप्रति उहाँको अत्यन्तै पवित्र दृष्टिकोण, यो सङ्गीतकर्मीहरूप्रति उहाँले अत्यन्तै अभिभावकीय भूमिका निर्वाह गर्नुहुन्थ्यो। सायद उहाँले कसैलाई पनि मन दुखाउनु भएन होला, सबैलाई समेटेर लान सक्ने विशाल हृदय भएको आज आदरणीय व्यक्तित्व राजेन्द्र लम्सालको यो पार्थिव शरीरमा संस्थाको झन्डा उडाएर हामी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका अध्यक्षज्यू, निवर्तमानज्यू, पूर्व अध्यक्षज्यू, सल्लाहकार संरक्षकज्यू लगायत हजुर सल्लाहकार राजन लम्साल लगायत एउटा टोली, मानार्थ धर्मगन्धर्व दाई लगायत सम्पूर्णको एउटा सम्बन्धित संस्थासँग सम्बन्धित संस्थागत आदरणीय व्यक्तिहरूको सम्मान, उहाँको वैकुण्ठ वासको कामना गर्दै हामीले झन्डा उडाउन पाएका छौँ। यो पनि हामी प्रतिष्ठानको लागि सौभाग्यको कुरा हो। सधैँ सधैँ उहाँको आत्मा सधैँभरि सुखमा रहोस्, शान्ति, उहाँको चिर शान्तिको कामना पनि गर्नेछौँ।
हामी एउटै जिल्लावासी पनि हौँ र मेरो सुरुवातका दिनहरूमा मलाई ढाडस दिने, स्याबास दिने र मेरो प्रतिभालाई अत्यन्तै माया गरेर ल तिमी अगाडि बढ्नुपर्छ, तिमीसँग केही क्षमता छ, लोकदोहोरीको क्षेत्रमा तिमीले भोलि नाम कमाउनुपर्छ भनेर मलाई जहिले पनि स्याबासी दिने, अत्यन्तै मृदुभाषी, साह्रै मिठो बोल्ने, साह्रै मिठो आवाजको धनी दाई, मेरो त प्रेरणा नै दाजी होइसिन्थ्यो।
हातमाथि नराख, अलिकति उचाउनु।
अब धेरै समय परदेशमा बस्नुभयो, सामिप्यता थिएन, तर अन्तिम समयसम्म पनि हामीले उहाँसँग सम्पर्क, म सम्पर्कमै थिएँ। उहाँले हस्पिटलमा उपचार हुँदाखेरिका तस्बिरहरू पठाउनुहुन्थ्यो। त्यसका लागि सहयोगको लागि पनि हामीले के कसो गर्न सकिन्छ, संस्थागत रूपमा पनि केही सहयोगहरू पठायौँ। र त्यहाँ आर्थिक भन्दा पनि रोगले गाँजिसकेको अवस्थामा पछिल्लो पटक साह्रै नै गलिसक्नु भएको थियो। तर यहाँबाट हामीले ढाडस दिनुभन्दा अरू केही गर्न सकेनौँ र अन्त्यमा यो समाचार आयो, अत्यन्तै दुःख लागेको थियो। आज दाईलाई अन्तिम श्रद्धाञ्जली अर्पण गर्ने क्रममा मैले वास्तवमा आफ्नो मन थाम्न सकिनँ, एकदम भावुक पनि भयो। एकदम
बाबु यहाँ आऊ।
सानो बहिनी छ, बहिनी चाहिँ बाहिर छ, दाई बाहिर छ, दुईजना दाजुभाइ हामी यहाँ छौँ।
सम्झना छ है।
यहाँनिर
दोहोरी गर्ने यो परिवार सम्हाल्ने
बाबु कान्छु।
अमेरिका।
अत्यन्तै दुःखद क्षणमा छौँ। म सँगसँगै मेरो भाइ शिरीष देवकोटा, युवराज मगर, हामी सबै यहाँहरूले सबै कुरा राखिदिनु भयो। नेपाली गीत सङ्गीतको एउटा नक्षत्र जो संस्थागत रूपमा पनि राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपाल 2057 सालमा स्थापना हुँदा हामी करिब करिब देशैभरिका कलाकार नवलपरासीको गैँडाकोटमा जम्मा 117 जना हामी भेला भएका थियौँ हाम्रो संस्था स्थापना हुँदा। त्यो बेला 117 जनाभित्र अग्र भूमिकामा रहेर सबै कलाकारहरूलाई माया सद्भाव प्रदान गरेर यो संस्थाको स्थापना हुँदादेखि निरन्तर रूपमा रहनुभएका नेपाली गीत सङ्गीतका विशेष गरी लोकगीतलाई अलि धेरै प्रत्यक्ष दोहोरी भन्दा पनि लोकगीतलाई अलि धेरै नजिकबाट न्याय गरिरहनुभएका हामी सबैका अभिभावक आदरणीय राजेन्द्र लम्साल दाई निधनमा हामी अत्यन्तै दुःखी छौँ। पछि संजोगले उहाँको बसाइ नेपालमा रहेन, युरोपतिर बस्दा पनि म आफू दोहोरी प्रतिष्ठानको अध्यक्ष रहँदै गर्दा भाइहरू पनि स्वयं त्यो कार्य समितिमा रहिरहँदाखेरि दाइकै नेतृत्वमा दाइले अभिभावकत्व प्रदान गरेर दाइले संरक्षण प्रदान गरेर राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपाल युरोप शाखाको गठन भएको थियो सुमी घिमिरेको अध्यक्षतामा। अहिले तत्काल युरोपबाट दाइलाई यहाँसम्म ल्याउन दोहोरी प्रतिष्ठानले सुमी घिमिरेजीहरूले पनि थुप्रो सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि सबै एकचोटि हामी सम्मान अर्पण गर्न चाहन्छौँ। आज हामी साँच्चीकै टुरो भएको छौँ। अघि कार्यक्रम श्रद्धाञ्जली सभामा पनि शिव हमालजीले पनि भन्नुभयो दाइले संसारलाई गुण लाउनु भयो। वास्तवमा व्यक्तिगत रूपमा त मलाई पहिलो पटक पोखराबाट प्लेन चढाएको, म आफू पहिलो पटक प्लेन चाहिँ राजेन्द्र लम्साल छेत्री दाइले मलाई चढाउनु भएको हो। पोखराबाट काठमाडौँ 2053 सालमा म दाङबाट प्रतियोगितामा गीत गाउन गएको थिएँ। त्यो बेला काठमाडौँ आउनुपर्ने भएर त्यसरी प्लेन चढाएर लिएर आएको मान्छे। अलिकति दाइले पछिल्लो समयमा जिन्दगी हो, उतार चढाव हुन्छ, अलिकति झिकझ्याक भयो त्यो परिस्थितिमा। तथापि दाइ अझै 15-20 वर्ष हामी माझ रहिदिनुहुन्थ्यो कि भन्ने एउटा अपेक्षा थियो, लोकसङ्गीतमा अझै सिर्जनाहरू हुन्थ्यो कि भन्ने अपेक्षा थियो। यो घडीमा आज दाइलाई गुमाउँदा सिङ्गो राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपाल हामी सम्पूर्ण कलाकर्मीहरू अत्यन्तै दुःखी छौँ। दाइको सम्पूर्ण परिवारप्रति संवेदना प्रकट गर्छु। प्यारो भाइ छोरो हाम्रो बलु लगायतका सम्पूर्ण भाउजूहरू सबैप्रति पनि दाइको चाहिँ स्वर्गमा वैकुण्ठ वास होस्। सबै कलाकारतर्फबाट हार्दिक श्रद्धाञ्जली।
श्री सर, कुन रूपले चिन्नुहुन्छ हजुर?
म सानो छँदा जुन बेला मैले गीत गाउन सुरुवात गरेँ अथवा गीत रेडियोमा सुनेर भागा त्यही भागा टिपेर गाई बाख्रा गर्दा घाँस काट्न जाँदा गीत गाउन सुने, दाइकै गीतहरू थियो। र म आफू पनि लोकगीतलाई अलि बढी प्राथमिकता दिने भावनाले मेरो जीवनको त एकदम आइडल पर्सन हुनुहुन्थ्यो उहाँका। उहाँका थुप्रै गीतहरू मैले जीवनकालमा गाएँ, गाउँदै आएँ र यहाँसम्म आइपुगेँ। उहाँका थुप्रै यस्ता गीतहरू छन् जो गीतहरू लोक सङ्गीतमा लाग्नको लागि त ती पाठशाला जस्तै छन्। उहाँका गीतहरू गुनगुनाउन सक्यो भने मात्रै पनि गीत गाउन सक्छु भन्ने जस्तो लाग्छ। र सानैदेखि नै उहाँका गीतहरू सुन्दै आएको र काठमाडौँ आइसके पश्चात पनि उहाँसँगको भेट अनि पछि मेरा केही गीतहरू व्यावसायिक भइसकेपछि दाइ युरोपबाट फोन गर्ने, साह्रै मिठो बोल्ने, उहाँको जति मिठो आवाज त्यस्तै मिठो बोली, सानो कालो बाबु राम्रो गरेको छौ, राम्रो गर भन्ने गर्नुहुन्थ्यो। उहाँका हिरा जस्तो सरर छ तिम्रो मुहार भन्ने गीत त जीवनमा मैले सबैभन्दा धेरै गाएँ। भिरको टुनी हो, जिउनु भइसक्यो किन रुनी हो, डोरीको तिन बुँदादेखि लिएर थुप्रै गीतहरू, आमा तिम्रो दुधको भारा कहिले तिरिन्छदेखि अन्तिममा मैले उहाँको मन परेको गीत वालिङ फिरफिरे, दुई दिनको मायाले चिर्नु तिर्छिने, यी गीतहरू गाएर आफू यो क्षेत्रमा आएको हुनाले मैले त्यो एउटा अभिभावक गुरु, लोकसङ्गीतको अझै विशेष गरी लोकगीतको त्यो एउटा खम्बा इतिहास जसका गीतहरू कालान्तरसम्म लोकगीत गाउन चाहनेहरूको लागि एउटा पाठशाला पाठ्यक्रम बनेर बस्नेछन्। अत्यन्तै मिस गरिरहेको छु, अत्यन्तै दुःख लागिरहेको छ। र उहाँको अब हामी भौतिक शरीर हामीसँग नरहे पनि उहाँले जुन सिर्जना गर्नुभयो र उहाँले जुन गीतहरू गाउनुभयो त्यो गीतहरू लामो समयसम्म नेपाली सङ्गीत इतिहासमा, लोकसङ्गीत इतिहासमा रहिरहनेछन्, यही भन्न चाहन्छु।
हुनुहुन्छ साथमा उहाँको साथी बलेको बुवा पनि हुनुहुन्छ आज राजेन्द्र लम्साल छेत्री। र हजुरले उहाँलाई कुन रूपले चिन्नुहुन्छ? एउटा साथीको बुवा पनि गुमाउनु भएको छ आज।
आदरणीय राजेन्द्र लम्साल छेत्री अग्रज लोकगायक हुनुहुन्थ्यो। उहाँलाई म कलाकारको हिसाबले पनि चिन्छु र पारिवारिक सम्बन्ध पनि भयो हाम्रो, किनभने सहकर्मी साथी सागर लम्साल पले हामी सँगै काम गर्ने भएपछि एउटा परिवारकै आफ्नो अङ्कल नै मैले उहाँलाई ठानेको छु। र उहाँ हामी बिच रहनु भएन, उहाँप्रति हार्दिक श्रद्धाञ्जली छ।
उहाँसँगको त्यस्तो कुनै सम्झना योग्य पल छ दाइ?
दुर्भाग्यवश मेरो उहाँसँग प्रत्यक्ष रूपमा भेट हुन पाएन, किनभने उहाँ बाहिरै बस्नुहुन्थ्यो। त्यो भएको कारणले गर्दाखेरि प्रत्यक्ष रूपमा चाहिँ उहाँसँग मेरो कहिले पनि भेट हुन पाएन। उहाँ नेपाल आउनु पनि भयो बिचमा, तर पनि उहाँ बिरामी नै भएर आउनुभएको थियो। हस्पिटलमा हुँदाखेरि त्यतिखेर कोभिडको टाइम भएको कारणले गर्दाखेरि कसैले पनि भेट्न नमिल्ने भनेर सागरजीले भनिसके पछाडि अनि त्यहाँ पनि भेट हुन सकेन। यो चाहिँ अलिकति एउटा दुर्भाग्य नै भन्नु पऱ्यो, उहाँसँग भेटै हुन पाएन।
कुरा कतिको हुन्थ्यो सामाजिक
कुरा चाहिँ हुन्थ्यो सामाजिक सञ्जाल मार्फत भिडियो कलमा एकदमै धेरै कुरा भइरहेको थियो। मसँग प्रत्यक्ष मलाई पनि उहाँले बेला बेलामा भिडियो कल गरिराख्नुहुन्थ्यो, मिलेर काम गर्नु, छोराहरू तिमीहरू मेरो छोराहरू हो सबैजना, सक्किगोनी हेरिराखेको छु, अझै राम्रो गर्नु, मिलेर सधैँभरि मिलेर काम गर्नु भन्नुहुन्थ्यो हामीलाई।
अन्तिम पटक के कुराकानी भएको थियो तपाईँलाई उहाँसँग?
अन्तिम पटक उहाँसँग मेरो कुराकानी अलि केही महिना अगाडि मात्रै भएको हो। उहाँ अलिकति अझै बिरामी नै हुनुहुन्थ्यो, अनि आफ्नो स्वास्थ्यको ख्याल गर्नु भनेर हामीलाई सम्झाउनुहुन्थ्यो। उहाँ बिरामी हुँदा हुँदै पनि त्यो सम्झना छ मलाई।
उहाँका गीतहरू कतिको सुन्नुहुन्थ्यो हजुर?
गीतहरू सुनेको गीतहरू हो, पुरानो रेडियो नेपालमा उहाँले धेरै गीतहरू गाउनुभएको थियो। ज्याग्दी खोलाको किनारै बसेर लगायतका गीतहरू सुनेको गीतहरू हो।
अन्तिममा परिवारलाई के भन्नुहुन्छ यो घडी?
अब यो नहुने कुरा भन्दा पनि अब हुने नै कुरा हो, सबैलाई पर्ने कुरा हो। अब सागरजीसँग हामी यहीँ छौँ, सँगै छौँ, यो सबैलाई ढिलो चाँडो सबैलाई पर्ने कुरा हो। अब भगवान्ले सहने शक्ति प्रदान गरून् परिवारमा र उहाँप्रति हार्दिक श्रद्धाञ्जली छ।
योगदान गर्नुहुने बुवाको अब स्वर्गारोहण भएको छ। हामी सबैजना पिरो भएको छौँ। त्यही नै हो, एकदम दुःख लागेको छ कि विशेष गरी उहाँको योगदान नेपाली लोकदोहोरीलाई यहाँसम्म ल्याउनलाई अतुलनीय योगदान छ उहाँको। र उहाँलाई हामी कालान्तरसम्म सम्झनेछौँ, स्मरण गर्नेछौँ। उहाँप्रति हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु।
उहाँसँग कतिको नजिक हुनुहुन्थ्यो तपाईँ?
होइन, अब मेरो त अब एक त हामी परिवारै हौँ, सागर भाइ बुवाको हिसाबले एउटा श्रद्धा त सधैँ छ नि, थियो।
भेटघाट?
अब अहिले उहाँ हामी माझ हुनुहुन्न, दुःख लागिरहेको छ।
भेटघाट हुन्थ्यो उहाँसँग?
यता नेपाल आएको बेलामा दुईचोटि भेट भएको छ मेरो।
के संवाद हुन्थ्यो उहाँसँग? अन्तिम पटक त्यस्तो केही छ?
होइन, अब बुवाले हामीलाई सोध्ने भनेको के छ सिरियलको, कस्तो गर्दै हो, राम्रो छ टिम भन्नुहुन्थ्यो। त्यही नै हो, अरू के के कुरा गर्नु र बुवासँग।
उहाँको परिवारजनलाई र तपाईँसँगै काम गर्नुभएको सागरजीलाई के भन्न चाहनुहुन्छ? केही?
अब यो शोकको घडीमा शोक सन्तप्त परिवारप्रति हार्दिक श्रद्धा सुमन, हार्दिक संवेदना प्रकट गर्दछु। अनि अब यस्तै हो, जन्मेपछि एक दिन जानै पर्छ। अब ढिलो या चाँडो पालो सबैको आउँछ। अब हामीले धैर्य गर्नुपर्छ, त्यही नै हो। के
कतिपयले चाहिँ उहाँको यो निधन अलिक चाँडो भयो, उहाँलाई अझ धेरै वर्षसम्म चाहिँ सँगै गर्न पाएको भए गीत सङ्गीतलाई अझ धेरै योगदान दिनुहुन्थ्यो भन्नुहुन्छ।
होइन हो नि, अब एउटा लोकदोहोरीलाई त्यहाँसम्म उठाउने व्यक्तित्व होइन, उहाँको कारणले आज धेरै स्रष्टा सर्जकहरू आज उत्पादन भएको छ देशमा। अब अलि समय उहाँ बाँच्नु भए भए अझै नयाँ केही चिजहरू हामीले पाउने थियौँ। यो त एउटा ठुलो क्षति त भइगयो नि।
उहाँको गीत सङ्गीत कतिको सुन्नुहुन्थ्यो?
उहाँको गीत सङ्गीत चाहिँ सुनिन्थ्यो। यो जापान टोकियो त धेरै पपुलर भयो नि, किन नसुन्नु, सुन्नु।
हस्।
अब उहाँ हाम्रो अभिभावकै हुनुहुन्छ। अभिभावक अब आजभन्दा 20-22 वर्ष अगाडि नै म पहिलोचोटि उहाँसँग भेटघाट भएको चाहिँ पोखरा कम्पिटिसनमा जाँदाखेरिमा त्यति बेला भेटेको उसँग। त्यो दिनदेखिको आजसम्म उहाँ त्यस्तै हुनुहुन्छ होला, अझै पनि त्यस्तै हुनुहुन्छ जस्तै लाग्छ मलाई अघि मैले देख्दाखेरिमा पनि। त्यसले गर्दाखेरिमा दाइको परिवर्तन चाहिँ केही पनि आएको छैन होला जस्तो लाग्छ। उहाँले जसरी अरूप्रति आफूभन्दा साना त चाहिँ अब जुन उहाँले आफ्नो आफ्नो लागि चाहिँ माया गर्नुहुन्थेन भन्ने चाहिँ हो होइन, तर उहाँले आफूलाई माया नगरे पनि उहाँ जति राम्रो चाहिँ कोही नै थिएन जस्तो लाग्छ मलाई चाहिँ है।
त्यति हेर्दाखेरिमा राम्रो थियो, त्यति राम्रो हुनुहुन्थ्यो।
सहकार्य गर्ने अवसर केही मिलेको थियो हजुरसँग?
हजुर, सहकार्य गर्ने मेरो अवसर चाहिँ जुरेन फेरि, किनभने अलि धेरै नै सिनियर हुनुहुन्थ्यो उहाँ होइन, मैले मौकै पाइनँ उहाँसँग सहकार्य गर्ने।
सहकार्य गर्ने अवसरहरू? राहुल क्यामेरा
अब म चाहिँ लाइभ दोहोरीको भएँ, प्रत्यक्ष दोहोरी गायिका भएँ। उहाँ चाहिँ मेन त लोकमा हुनुहुन्थ्यो। लोक गीतमा, लोकगीत गाउनको लागि उहाँको स्वर त्यति अब्बल थियो, त्यति राम्रो थियो होइन। अहिलेसम्म नि सुन्दाखेरिमा त्यो र अहिलेलाई केही पनि फरक छैन कि उहाँको अझै पनि त्यस्तै खालको गाउन सक्ने खुबी थियो, क्षमता थियो, तर अलिकति लामो समय भएछ उहाँ बिरामी भइसकेको। त्यस्तो हुँदाखेरिमा पनि मलाई थाहा चाहिँ थिएन। अब जुन सन्चो हुँदाखेरिमा भेट्ने मौका जुरेन। म बाहिर बस्दाखेरिमा कुरा त भइरहन्थ्यो, म्यासेन्जर भरमा के छ कसो छ खबर, अब नेपाल कहिले जान्छौ कहिले भेट्ने भन्ने खालको त हुन्थ्यो, तर जुरेन। यो अब मलाई अवसर जुराउँदै जुरान भन्नुपर्छ। म्यासेन्जरमा कुरा हुँदाखेरिमा र जुन प्रत्यक्ष भेट्ने रहर थियो फेरि पनि दाइलाई, तर त्यो चाहिँ मैले भेट्ने रहर रहरमै रह्यो।
तपाईँ अलि धेरै भावुक पनि हुनुभयो।
म जहाँ पनि गाह्रो चाहिँ मलाई गाह्रो हुन्छ एकदमै, किनकि एकदमै धेरै फेरि यस्तो कहिलेकाहीँ भेट हुने सिनियर दाई हो भन्ने मात्रै पनि होइन नि त, एकदम नजिकबाट हो नि त चिनेको। अनि माया यति धेरै माया गर्नुहुन्थ्यो उहाँले, फेरि मलाई मात्रै होइन आफूभन्दा सानो भाइ बहिनीहरूलाई माया चाहिँ असाध्यै सबैजनालाई नै गर्नुहुन्थ्यो माया, यति धेरै माया पाएको थियौँ होइन। उहाँ हाम्रो अभिभावक हुनुहुन्थ्यो, त्यो कारणले पनि अनि उहाँले दिएको माया सम्झेर पनि एकदमै गाह्रो चाहिँ मलाई अति नै गाह्रो हो। अहिले गाह्रो चाहिँ बेसरी गाह्रो भएको थियो मलाई, एकछिन कन्ट्रोल गर्नै सकेको थिइनँ म त्यतिकै। अनि त्यही भएर एक्लै टोलाएर हिँडिरहेको थिएँ, गाह्रो।
जस्तो उहाँले गाउनुभएको गीतहरू कालजयी बनेका छन् अहिलेसम्म पनि होइन, त्यो भएको भएर परिवारलाई चाहिँ धैर्य धारण गर्ने शक्ति चाहिँ मिलोस् भनेर त हामी सबैले भनिरहेका छौँ होइन, के भन्न चाहनुहुन्छ परिवारलाई चाहिँ?
हजुर हजुर हजुर। होइन, त्यो त अब धैर्य धारण गर्ने शक्ति मिलोस् भनेर सबैजनाले नै भन्ने हो, त्यो नमिल्ने त कुरै हुँदैन। अब त्यो सँगसँगै जान पनि त सकिँदैन नि। जो मान्छे गयो जाने मान्छे सँगसँगै जान सक्दैन, जो मान्छे बस्छ त्यो मान्छेले त आफूलाई राख्नको लागि आफूभन्दा सानो फेरि सन्तानको लागि पनि हेर्नु पर्यो नि त। गाह्रो चाहिँ हुन्छ। अब जस्तै गाह्रो भए पनि जो मान्छेलाई परेको छ उसैलाई मात्रै थाहा हुन्छ त्यो गाह्रो कस्तो हुन्छ भन्ने कुरा त। र सम्हालेर चाहिँ राखेको छ। म कान्छी भाउजूसँग नजिक त छैन, भेटघाट छैन उहाँसँग, उहाँको बारेमा त धेरै सुनेको। जेठी भाउजूसँग एकदम नजिक छु, उहाँसँग भेटघाट पनि भएको, तर माया पनि हामीलाई एकदमै माया गर्नुहुन्थ्यो। अहिले मैले उहाँको फेसमा देख्नै सकिनँ कि त्यस्तो गाह्रो भएको थियो। हस्, धन्यवाद।
यहाँबाट लाने हो कि उता सजिलो छ।